अवस्था रहेको छ दर्शकवृन्द। यसरी सम्पूर्ण दर्शकहरू, हाम्रो जनताहरू यो समयमा एकदमै उत्साहसहित। लखन थापाको शालिग क्षतिमा फालिसकेको छ साथीहरूले। अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। पृथ्वीनारायण शाहको फोटो टाँसेको त्यहाँ।
कस्तो हुन्छ थाहा पाइयो क्या।
पृथ्वीनारायण शाहको फोटो टाँसेको त्यहाँ। माथि तारहरू खोला के सबै उच्च अदालतको भित्र कार्यालयदेखि लिएर बाहिर उच्च अदालतको अहिले हामी प्रवेशद्वारसम्म रहेका छौँ। यो सबै साथीहरूले हाम्रो यहाँ आगलागी गरिसकेको छ।
यहाँ आधा
अहिले चाहिँ उच्च अदालतभित्र रहेको सम्पूर्ण यो सरसामग्रीदेखि लिएर यहाँ अगाडि एउटा मोटरसाइकल जलाइरहेको छ। युवाले चाह्यो भने हिजोको दिनमा घर आँगनमा घुमेर हाम्रो दैलो दैलोमा आएर हामीसँग भोट माग्ने नेताहरू आज कुन ठाउँमा छ, कहाँ छ, कसैलाई थाहा छैन। दर्शकवृन्द, प्रदेश प्रमुखको कार्यालय यसरी ध्वस्त भइरहेको छ, तर साथीहरूको यो समयको कारण अब के भन्नु, अहिलेको यो समयमा साथीहरूले यसरी सबै सरकारी साधनहरू ध्वस्त गरिसकेको छ। मोटरसाइकल, गाडीहरू, सम्पूर्ण सरकारी साधनहरू। आँसु ग्यास प्रहार भइरहेको छ साथी हो।
ल सब सक्यो त यार। छैन। यहाँ त कुन उडाइदियो?
होइन, यो चाहिँ सही काम होइन कि
के छ?
है, यस्तो गर्नु
यो त यो त जनताले दुःख पाउँछ लास्टमा लुटे।
लास्ट।
गएर मसला।
खानेपानी कार्यालय सबै तारहरूमा समेत यसरी युवा तथा सामाजिक विकास तथा युवा खेलकुद मन्त्रालय।
हाम्रो पछाडि भवन छ, हामीलाई हाम्रो भवन बचाउने, प्लिज हाम्रो भवन बचाउने।
बगैँचा रिसोर्ट, जुन यो पोखरा स्टेट नम्बर 13 मा रहेको बगैँचा रिसोर्ट।
ओहो, हजुर चल्दैछ,
मान्छे छ कि यो भित्र?
भित्र गेस्ट छ क्या धेरै? गेस्ट छ क्या भित्र त्यत्रो? के भयो त्यो बुच्चीलाई? प्लेयरहरू रहेछ नि त यार, सबै खेलाडीहरू रहेछ नि त।